ओके, म यहाँ आज नयाँ अर्कै बोर्डमा आएँ कि, त्यसो गर्दा मलाई एकछिन म्यानेज गर्न लाग्यो। म सर र क्वेसन लेखिहालेँ। मेरो यो डिभाइसमा आवाज पनि रहेन रहेछ कि, आवाज सुनिएको छैन भने सुनिएन भन है ल।
सर।
हजुर।
हिजोको गरिदिनु भएको हो कि कुन हो?
त्यसैलाई क्वेसन नम्बर 5C, त्यसलाई कम्प्लिट गरिदिनु भन्ने कुरो आयो, त्यही भएर मैले गर्दैछु। म यसलाई ढिलो गर्दिनँ, सर र गरिहाल्छु। B square minus 1 by A square को power b times b plus 1 by a power a minus b is equals to a by b power a plus b। ल, यसको हामी एलएचएस गरेका थियौँ हिजो। अब एलएचएस एकचोटि सार्दा मात्रै पनि हुन्छ, तर मैले यहाँ डाइरेक्टली फर्मुला लगाएर डाइरेक्ट, त्यसको लागि सुरुको फर्मेटमा छ हाम्रो ए स्क्वायर, सरी, म ए स्क्वायर होइन, एकैचोटि यसलाई फर्मुलामा लेख्दैछु है। A plus 1 by a power a, अर्को छ a plus minus 1 by b power a। यो ए होइन, यहाँ छ बी, मैले मिस्टेक लेखेँ। त्यसपछि times a minus 1 by b whole power b minus a। यो हिजै मैले धेरै कुरो यसलाई बुझाएको छु, लगभग तिमीहरूले यसको कुरो बुझेका छौ। A square minus 1 by b square को पावर ए छ भने चाहिँ यहाँनिर चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि यहाँनिर हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला राखियो, जुन चाहिँ a plus b a minus b लेखियो। अब डिभाइडमा भएको स्क्वायरको पनि त्यही लेखौँ, b plus 1 by a whole power b, अर्को b minus 1 by a whole power b times b plus 1 by a whole power a minus b is equals to, अब यहाँनिर हामी न्युमेरेटरमा सेम बेस के छ हेरौँ त। न्युमेरेटरमा भएको सेम बेस चाहिँ a minus 1 by a same base छ, त्यो एउटालाई सेम बेसलाई हामी लियौँ। भनिसकेपछि फर्स्टमा a plus 1 by b whole power a लेखिहालेँ। बाँकी जुन यो दुईवटा छ, यो दुईवटा बाँकीलाई चाहिँ मैले त्यहाँ अर्को कलरले देखाएको दुईवटालाई चाहिँ सेम बेस एउटा बनाएर लिन्छु। A minus 1 by b whole power a काटिँदा be रह्यो। A minus 1 by b, a minus 1 by b same base मध्ये एउटा a minus 1 by b base लियौँ भने पावर चाहिँ एड भयो। एड भइसकिसकेपछि ए ए त्यहाँ क्यान्सल हुने भयो, रिमेनिङ पावर बी रह्यो। मैले यसलाई डाइरेक्ट गरेँ किन भन्दा हिजो यतिसम्म गएको पनि हुनाले छुट्नेलाई पनि होस् भनेर मैले यति गरेँ। त्यसपछि बाईमा पनि त्यसै गरौँ। बाईमा चाहिँ के सेम छ त, कुन बेस सेम छ हेर, यो b plus 1 by a, b plus 1 by a same छ। त्यसो भने त्यो सेम मध्ये एउटा बेस लिउँ। एउटा बेसलाई मैले b plus 1 by a होल पावर कति हुन्छ त? B plus A minus B power भयो भने कति हुन्छ?
ए। ए।
रहने भयो। रिमेनिङ अर्को बी माइनस वान बाई ए को पावर बी त छँदैछ भन्ने भयो। त्यसपछि हामी यता गयौँ। ओके, अर्को नेक्स्ट स्टेपमा हाम्रो जाने भयो। अब पावर ए भएकोलाई म यसरी लेख्छु है, छुट्याएर यहाँ हेर है त, कति बुझिन्छ। मैले ठुलो किन लेखेँ भन्दा यस्तो लेख्छु यसलाई, AB plus one by B by AB plus one by A whole power A। अर्को लेख्छु, पहिला लेखिसक्छु अनि बुझाउँछु, बुझ्यौ भने AB minus one by B by AB minus one by A, यसको चाहिँ होल पावर बी। ल, यो मैले किन यसो गरेँ भन्दाखेरि यहाँ चाहिँ अलिकति सर्टकट आइडिया लगाउन खोजेको मात्रै हो यो चाहिँ। ल, यहाँनिर हेर ल, अब यहाँ के गरियो भन्ने कुरा म यहाँ अलिकति तिमीलाई देखाउँछु। यतापट्टि राइट साइडको यति यो मैले यो कलर गरेको एरिया हेर त, यो कलर गरेको एरियाको दुइटैको होल पावर के छ? ए छ।
ए।
त्यसो हो भने यो माथिको, यो माथिल्लो ए प्लस वान बाई बीलाई मात्रै एलसिएम लिँदा के हुने भयो? AB plus one by B हुने भयो। अनि यो मुनिकोलाई पनि एलाई एलसिएम लिँदा AB plus one by A हुने भयो कि भएन?
भयो।
अनि एकमुष्ट त्यो न्युमेरेटर र डिनोमिनेटरमा भएको दुइटैलाई एकमुष्ट पावर ए दिएको, आखिरी सबैको ए छ, होल पावर ए त दिन पाइहालियो, ठिक छ?
Yes, sir.
अब यो ए Power ए भएकोलाई जे गरियो, पावर बी भएकोलाई नै सेम प्रोसेस गरियो।
Yes, sir.
अब यसै नगर्दा चाहिँ के हुने भन्ने नै हुनसक्छ, यसै नगरेर अरू तरिकाले गर्दा पनि हुन्छ, हुन चाहिँ हुने भयो, तर अहिलेलाई हामीले यही अलिकति छिटो हुन्छ कि भन्ने हिसाबले यसलाई लियौँ। अब त्यसपछि त्यहाँ हेर त, सेम के छ? यो हाम्रो AB plus one, AB plus one काटिने भएर है त। त्यहाँ मैले अर्को कलरले काट्दैछु। अर्को साइडमा पनि AB minus one, AB minus one काटिन्छ। यो भरे हामीले रिभर्स गर्ने हो भने यो एउटा बाईमा, एउटा अपमा, एउटा बाईमा हुन्छ भनेर त बुझ्छौ नि, ठिक छ नि? मैले काट्दा बुझिन्छ?
Yes, sir.
Okay, ल, नेक्स्ट स्टेप जाउँ। अब रिमेनिङ के रह्यो भनौँ त? रिभर्स गरियो एकैचोटि भन त रिमेनिङ रहेको मलाई ल तिमीहरूले नै।
A by B.
Good, very good. A by B whole power A n multiply यहाँ पनि
A by B whole power B.
A by B whole power B। यहाँ also same base, A by B, A by B same base भयो।
Yes, sir.
भयो sir.
Yes, sir.
Okay, same base भयो भने सिङ्गल बेस लिउँ। अब फेरि A by B single base लिउँ भने पावर के भयो?
B plus A.
Add.
A plus be भयो। यो भनेको चाहिँ केसँग इक्वल भयो अब? आरएचएससँग इक्वल भयो। ल, यो चाहिँ यसरी लजिक लगाउँदै गरियो भने अलिक छोटो हुने हो, नभए तिमीहरूले सुरुमै एलसिएम अनि वान बाई वान अरू त्यसरी पनि गर्न
सर, सर।
यस सुमन, ल।
सर, यो मेरो एउटा क्वेसन थियो, गरिदिनु न, नआएको।
के भन्दा हुने कि स्क्रिन सेयर गर्नुपर्ने छ कि के छ कि?
स्क्रिन सेयर गर्नुपर्छ सर, बुक भिन्दै हो नि त।
इन्डिसेसकै हो कि अरू युनिटको?
इन्डिसेसै हो सर।
यो के 6 7तिर त्यो प्रुफ that भनेर बाईमा भएको खाले होला, त्यो आउँदैछ त नानी हाम्रो?
होइन सर, त्यो सिम्प्लिफाईमै छ।
सिम्प्लिफाई।
हजुर।
ओके, सेयर गर्न मिल्छ?
मिल्छ sir.
Okay, okay, share your screen.
Sir, यो डी नम्बरको।
अच्छा, डी नम्बरको यो भनेको हाम्रो यहाँ होइन कि?
हजुर।
पर्ख ल, यहाँ पनि छ क्वेसन, वेट गर। यो चाहिँ फ्र्याक्सनमा हुन्छ कि यो क्वेसन चाहिँ यो हाम्रो बुकमा कहाँ हुनसक्छ भने, wait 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 wait, sometime wait wait, two sorry P square P square P square, okay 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 okay, यहाँ बुकमा चाहिँ रहेन रहेछ, सेटमा हुन्छ। ठिक छ, तिमीहरूको यो क्वेरी
सर, यसको पनि बेसको सेपरेट गरेर गर्नुपर्छ?
त्यही हो। पर्ख ल, यहाँ म क्वेसन लेख्छु। यो अघिको सकिएको थियो होला होइन?
Yes sir.
Okay, म यताको स्क्रिनमा हेरेर यता क्वेसन लेख्दैछु है, वेट गरेर ल। क्वेसन नम्बर डीमा छ P square by P minus y power y minus 2p by p minus y को पावर के छ भन्दा y minus 1 plus 1 by p minus y p minus y power y minus 2।
Sir, भयो।
ओके, यस, मैले सेयर गरिसकेँ। ओके, ठिक छ, क्वेसन देखियो नि है? मैले सेयर गरेको आयो।
देखियो सर, देखियो देखियो।
देखियो सर, देखियो।
ओके ल, अब यसलाई पनि कसले भुवनेश्वर कि को भाइले भने जस्तो लाग्दै थियो, यसको नि सेम हो। अब यहाँ भनेको हामीले अल्जेब्रिक फ्र्याक्सनको सिम्प्लिफाई पनि जान्नु पर्यो र ल अफ इन्डिसेसको रुल्स पनि जान्नु पर्यो। यसलाई म एकैचोटि एउटा सर्टकट गर्छु, बुझ्यौँ भने यस सर भन, बुझेन भने फेरि म यसलाई बढाउँछु। यो सुरुको स्टेपलाई म केही गर्दिनँ, पहिलो फ्र्याक्सनलाई p minus y power y नै लेखेँ, माइनस अब यहाँ चाहिँ म लेख्छु 2p times p minus y by p minus y power y plus p minus y power 2 whole power 2 by p minus y power y। Okay, डेभिडको sound आउँदैछ, केही भन्ने भयो? ल ल, यहाँ डिस्कस गरौँ त एकछिन।
यस सर, बुझ्यो।
यो मैले पहिलो स्टेप गरेको कति बुझियो, के गर्न खोजियो?
म्याथ।
यहाँ मैले इन्डिसेस ल युज गरेको छु, अरू केही गरेको छुइनँ।
यस सर, थाहा पाइयो सर।
रोशनको नि आवाज आइरहेछ।
बुझ्यो सर।
डेनिस
सर।
ठिक छ, म यहाँ एउटा र यहाँ रफ भन्छु
मेरो।
रोशन।
Guys, ABCD.
ए भनेपछि तिमीहरूले बोल्न मन नगर्ने गरी नै खोजेका हो। म रिमुभ गरिदिन्छु है अब यहाँ आवाज आउने। को त्यो अहिले एबिसिडी ठुलदिदी भन्ने आवाज आउने कसको हो? तिमीहरूलाई छुट्नेहरूलाई अथवा नबुझ्नेलाई फेरि हेर्नलाई हाम्रो यो युट्युब लाइभ पनि छ। तिमीहरूको अनियन्त्रित कुराहरू बिचमा नआओस्, तिमीहरू अलि संयमित भएर क्लास लिने गर्ने र डिस्कसमा मात्रै अनम्युट गरेर सहभागी हुने। ल, मैले यो रेड कर्नरदेखि साइडमा लेख्दैछु। के लेख्दैछु भन्दा म एउटा एक्जाम्पल लेख्छु। 1 बाई एक्स पावर माइनस टूलाई के लेख्न सकिन्छ डेनिस?
एक्सको power 2 होला।
Sir, x को power 2.
X square.
Good, x square. अब त्यस्तै अर्को सेकेन्ड एउटा एक्जाम्पल लिउँ। 1 बाई ए को पावर एक्स माइनस why लेखियो भने चाहिँ यसलाई सेपरेट गरेर के लेख्न सकिन्छ होला ल त?
ए को power y by ए को power x.
A को power y by a को power x.
Good, a power y by a power x लेख्न सकिन्छ। किन सकियो यसलाई भन्दाखेरि तिमीहरूले त 1 बाई यसलाई सेपरेट गर्ने भने त, सेपरेट गर्ने भनेको त के हो? A power x into a power minus y त हो नि त सेपरेट गर्ने भने, होइन?
Yes, sir.
अब त्यसो भने यो ए पावर माइनस वाइलाई हामीले न्युमेरेटरमा लग्यौँ भने पावर पोजिटिभ भयो। अब हेर, यो प्रत्येकको बाईलाई मैले त्यही काम गरेको हो। यता यहाँनिर हेर, यसलाई त्यही काम गरेको हो, यसलाई त्यही काम गरेको हो। सबैले बुझ्या हो? इशानको पनि आवाज आउँदैछ?
Yes, sir, बुझ्यो।
Yes, sir.
Okay, ल त्यसो भने अब प्रोसेसली अगाडि बढाउँ। अब डिनोमिनेटर सेम भएपछि त हाम्रो एलसिएम के आउने भयो? भर्खर यहाँ अलिकति तल गरेको छु मैले। सबैको LCM p minus y power y आयो कि आएन?
आयो सर।
अब न्युमेरेटरको सेम भयो, p square minus 2p p minus y plus p minus y whole square रह्यो। अब सिम्प्लिफाई गर्दैछौँ, अब त इजिली जाओ तिमीहरू नआत्तिकन। सुन्दर सर। पी स्क्वायर माइनस मल्टिप्लाई गरिदिउँ, 2p square, 2 twice p times p equals to 2p square minus minus plus 2py plus p minus y whole square कति लेख्ने? P square minus
Square minus 2py
2py plus y.
plus y square.
y square. Okay, good. P minus y power y. Okay, मलाई यहाँ अलिकति आज थोरै डिस्टर्बेन्स छ, त्यसैले मैले स्क्रोल नै गरेर लेख्ने कोसिस गरेँ।
सबै काट्यो 2py।
Okay, अब सिम्प्लिफाई गरौँ त के के हुन्छ, अनि फेरि फर्मुला नि बनाउनु पर्ने हुनसक्छ, जे जे गरे नि भयो।
काटकुट।
ल, 2py 2py cancel भइहाल्यो। कि भएन हौ, मिस्टेक गरेछु।
P square.
सर, माथिको फर्मुला लाउँदा हुन्छ त?
हजुर?
सर, माथिको एकचोटि माइनस टू पीमै त्यो फर्मुला लाउँदा हुन्छ त, ए माइनस बीको होल स्क्वायरको फर्मुला सेकेन्ड थर्ड स्टेपमा?
ए, यसलाई मल्टिप्लाई नगरी नै?
अँ।
ए ओके ओके, ल जेनियस, गुड, भेरी गुड। अब गर्न त यसो गरी गएँ, तर अहिले नानीले भनेको के हो भने यो नै यो मैले रेड एरोले इन्डिकेट गरेको भ्यालु नै a square minus 2ab plus b स्क्वायरको मोडुलमा छ भन्ने कुरा रह्यो।
ए।
अब अहिले यसै गरिहाल्यौँ, मिलाउँ न के हुन्छ।
त्यही नै निस्किने हो
अब
2p square,
P square.
2p square.
Sir, यो 2p square पनि काटिन्छ होला र यताको
2p square काटिन्छ सर, माथि y square रहन्छ।
P square 2p square माइनस 2p
अनि
माथि।
क्यान्सल भयो। ठिक छ।
Y square रह्यो।
त्यसो भने रिमेनिङ हाम्रो एन्सर चाहिँ के आउने भयो?
Y square by P minus y.
P minus y y.
Y.
P square plus y square by P minus y को whole power y, यही होइन?
P minus y
होइन सर, त्यो पी स्क्वायर हुँदैन।
पी स्क्वायर पनि काटियो त सर, 2p square काटिएन sir.
Okay, ल गुड, फेरि पनि गुड। पी स्क्वायर काटिसकेपछि रिमेनिङ के रह्यो त हाम्रो?
Y square by
By P minus y.
P minus y.
Y को
To the power y.
Power y.
Y.
ल, फाइनल।
Congratulations.
Simplify यहाँभन्दा केही हुँदैन। तिमीहरूले यदि यहाँ अघि नानीले भने जस्तो यसपछि प्रोसेस पछि गरेको थियौ भने के हुन्थ्यो त भन्दा P minus P minus वाइको होल स्क्वायरको फर्मुला हुन्थ्यो त्यो। हेर है, स्क्वायरको फर्मुला हुन्थ्यो। अब यहाँनिर P minus P minus minus plus Y को होल स्क्वायर हुन्थ्यो, पी काटिन्थ्यो अनि रिमेनिङ why square रहन्थ्यो।
अन्त्यमा त्यही आउँदैन।
यो पनि ठिकै थियो। क्लियर कि कहीँ यानि confuse?
Clear sir, clear.
No sir.
Clear.
Clear, clear.
Successful person.
Sir, त्यो माथिको देखाइदिनु अलिकति।
यो नेपाली मिडियमको।
ओके, हाम्रो टाइम कति छ?
छ सर, टन्नै।
11:15 भएछ सर।
ठिक छ, ल अब अर्को गरौँ।
सर, माथिको देखाइदिनु न एकचोटि।
मैले यो जहाँ जहाँ ब्ल्याक कलरले लेखेको छु त्यो मात्रै हो है हाम्रो फाइनल। अरू चाहिँ मैले बुझाउन ओर्न युज गरेको हुन्छु। यो ल क्वेसन यति स्टेप हो, ल टोटल यति स्टेप हो।
क्वेसन पनि देखाइदिनु सर माथिको।
सर, अब तल हल्का।
ठिक छ, टोटल प्रोसेस देखियो?
देखियो।
कि सानो, धेरै सानो भयो?
छैन सर, ठिकै छ।
ल।
N equals to 0, prove that.
दोस्रो होला नि त। ए, शून्य नरमा अनि अलि सिधा भयो नि त बोल्नु। तर मैले त अर्कै युज गरेको थिएँ। त बोर्ड मात्रै युज
मध्ये।
सबै बोल्नु दुईवटा युजिङ बनाएको। ओके, जाउँ अर्को क्वेसनमा।
Yes, sir.
Yes sir.
Yes, sir.
Okay.
अर्को क्वेसनमा।
अब हामी पेज नम्बर 167मा छौँ। पेज नम्बर 167को क्वेसन नम्बर 6मा जान्छौँ। आज हामी हरेक मोडलको डिस्कस गर्छौँ, रिमेनिङ तिमीहरूले गर्छौ। क्वेसन नम्बर 6 एले भन्छ, prove that आई नम्बरमा छ।
सर, 6 को आई भन्दा नि 6 को 3 चाहिँ यो एबिसी नम्बर चाहिँ गरिदिनु न, दुईटा त एक्जाम्पलमा नै रहेछ। त्यो सी को चाहिँ अलिक तल एलसिएम के गर्नुपर्छ क्या sir?
Okay, best idea. C number, sorry, म अर्कै कलर युज गरिरहेको छु, म ब्ल्याकले नै लेख्छु। Okay, 1 by 1 plus x power a minus b plus x power a minus c plus 1 by 1 plus x power b minus c plus x power b minus a plus 1 by 1 plus x power c minus a plus x power c minus b, c minus b is equals to 1। यति प्रुभ गर्नुपर्नेछ। ओके, यसको लागि हेरौँ। अब हामीले पर्ख ल, टूको भनेको सेम छ। अब तिमीहरूसँग क्वेसन छ भने म यहाँ पहिला एकछिन हामी डिस्कस गर्छौँ, यसको गरेको छौँ न, तिमीहरूले नि वेट गर। म यहाँ एउटा मोडल लेखेँ, तलतिर टूमा भएको मोडल लेख्दैछु। 1 by 1 plus x power L minus M plus x power n minus m। ल, यो मैले अलिक तल लेखेको, ब्लू कलरले तल लेखेको र यो क्वेसन नम्बर 3 को फर्स्ट एक्सप्रेसन, फर्स्ट फ्र्याक्सन हेर त, यसमा र यसमा जस्तो के डिफ्रेन्स छ भनेर तिमीहरूलाई मैले जानकारी गराउन खोजेको। यहाँ यसको पावर एल माइनस एम छ, एन माइनस एम छ भनेको माइनस चाहिँ दुइटै के छ?
एम।
एम एम नै छ, सेम भेरिएबल छ। तर यहाँ माथिको हाम्रो 3 नम्बरको क्वेसनमा हेर त, ए माइनस बी छ, ए माइनस सी छ। ए भनिसकेपछि तिमीहरूले एक्जाम्पलमा हेरेको र यहाँ चाहिँ अलिक डिफ्रेन्ट गर्नु पर्यो। जब हामीले यिनीहरूलाई सेपरेट गर्छौँ, हामीले के गर्छौँ भन्दा यहाँ अब अझै तलतिर म एउटा लेख्दैछु, x power 1 by x power a minus b छ भने यसलाई हामी के लेख्न सक्छौँ? 1 by x power a by x power b लेख्न पाउँछौँ कि पाउँदैनौँ?
पाउँछौँ।
पाउँछौँ।
पाउँछौँ सर।
पाइन्छ नि त। अथवा मलाई यो लेख्न मन लागेन अरे, मैले कटा दिएँ। अब मैले यसलाई यो पनि लेख्न सकेँ कि सकिनँ हेर है, x power minus b by x power minus a लेख्न चाहिँ पाएँ कि पाइनँ?
माइनस पाउनु।
पाइन्छ नि। अघि मैले माइनसलाई सेपरेट गरेर डिभाइडमा लगेँ अघि।
पाइन्छ सर।
अहिले मैले माइनसलाई चाहिँ रिमेनिङ जहाँको त्यहीँ राखेँ, जुन पावर पोजिटिभ थियो त्यसलाई चाहिँ बाईमा लगेर नेगेटिभ बनाएँ। ठिक छ नि? यो प्रोसेस नि गर्न त पाइयो नि। यो दुइटै हामी करेक्ट छौँ नि?
Yes sir.
Okay, ल।
Yes, sir.
यति भएपछि अब तिमीहरूले हाइलाइट गर है। तिमीहरूलाई टूको थ्रीको सबै हुने कन्सेप्ट म भन्दैछु। अब दिमागमा के हाइलाइट गर भने यसरी बाईमा लाँदा कुनलाई लाने भन्दा त्यहाँ हामी दुईवटा जुन सेम भेरिएबल पावर छ त्यसलाई बाईमा लाने जहिले पनि। जस्तो अब यो मैले यहाँ तलतिर लेखेको यो क्वेसन बाहेक फरक लेखेको चिजमा तिमीहरू बाईलाई केमा, कुनलाई बाईमा लान्छौ? एक्स पावर एमलाई बाईमा लान्छौ भने यो माथिको क्वेसनको यो सुरुमा केलाई बाईमा लान्छौ होला भन त?
A x power A.
एलाई बाईमा लान्छौ। किन एलाई, किन दुइटै एउटै भएकोलाई बाईमा लान खोजेको?
बी।
हामीलाई भरे एलसिएम लिन सजिलो हुन्छ भनेर, त्यति हाम्रो उद्देश्य। ठिक छ, अब बढौँ अगाडि।
Yes, sir.
ल, अब म प्रोसेसली अगाडि बढेँ, यो रफलाई हटाएँ। ल, तिमीहरू एलएचएस भनेर एकचोटि त्यही कपी गर सार, एलएचएस भनेर। म चाहिँ एलएचएस भनेर गर्नै थाल्छु, यहाँ अलिकति ठाउँ थोर भएकोले। ल, फर्स्ट एक्सप्रेसनलाई हामी के गर्छौँ अरे? 1 by 1 plus x power minus b by x power minus a plus x power minus c by x power minus a.
Sir.
हजुर।
सर, के त माइनस बीले तल लग्दा फेरि एक्स एक्स ए अनि एक्स बी हुन्छ त, अनि त्यो माइनस त्यसै हट्दैन र किन योमा फेरि काटिराख्नु?
ल, भेरी गुड क्वेसन। अब यहाँनिर हामीले के गर्न खोजेको भने जब एलसिएम हामीले डिनोमिनेटर, योजन पाण्डेको म्युट गर ल, बोलिसकेपछि म्युट गर।
हुन्छ।
यहाँनिर हामीले के गर्न खोजेको भने डिनोमिनेटर सेम भयो भने एलसिएम लिन सजिलो हुन्छ भनेर एलाई गरेको।
म्युटै छ।
यहाँ माइनस प्लससँग हाम्रो केही सरोकार छैन, हामीले डिनोमिनेटर सेम बनाउन खोजेको दुइटैको फ्र्याक्सनमा।
ए सर, बुझ्यो सर, बुझ्यो।
ओके, ल।
सर।
हजुर।
अर्को तरिकाले पनि गर्दा हुन्छ नि सर?
त्यो झन् राम्रो, यसलाई मल्टिप्लाई गर्ने तरिकाले गर्यो भने त झन् एकै लाइनमा मिल्छ। ठिक छ, पहिला यो कन्सेप्चुअल्ली सकौँ भन्न खोजेको।
सर सुनिन्छ।
हुन्छ सर।
ओके, ल। कसको ब्याकग्राउन्ड अलिक नोइज आइरहेछ, ख्याल गर। 1 by 1 plus x power minus c by x power minus b, यहाँ पनि सेम बाईमा लान सक्नेलाई लाने हो हामीले, plus x power minus a by x power minus b. ल, तिमीहरूको साह्रो ब्याकग्राउन्ड नोइज आयो, मैले एकछिन म्युट गरेँ। म सर र भनिसक्छु अनि फेरि अनम्युट गरेर डिस्टर्ब गर्छु, तिमीहरूले म्युट नै गरेनौ। च्याट पनि हटाइदिन्छु। ओके, अब यहाँनिर म थर्ड फ्र्याक्सनमा जाँदैछु। थर्डमा पनि के छ भन्दा हाम्रो x power c minus a, x power c minus b छ। भनिसकेपछि माइनसवाला त सेम छैन, नभइसकेपछि सी सी चाहिँ सेम, एक्सको पावर सी चाहिँ सेम भएकोले सीलाई नै हामी बाईमा ल्याउँछौँ यहाँ पनि। भनिसकेपछि x by 1 by 1 plus x power minus a by x power minus c plus x power minus b, sorry, minus b by x power minus c. यो फर्स्ट फ्र्याक्सनमा यो फर्स्ट कन्सेप्ट बुझेको छौ भने यो फर्स्टलाई जे गरेको हो अरू रिमेनिङलाई पनि त्यही गरेको हो भनेर बुझ्दा तिमीहरूलाई गाह्रो पर्दैन। ओके, म अर्को स्टेपमा गएँ। अब अर्को स्टेपमा एलसिएम लिउँ। अब यसका धेरै सर्टकट मेथडहरू पनि हुन्छन् गर्ने, मैले अहिले तिमीहरूलाई यसरी बुझाएँ, बाँकी फेरि डिस्कस गरौँला। यो वान बाईदेखि यो वान बाईदेखि बाई, वान बाईदेखि पनि बाईदेखि पनि बाईमा चाहिँ अब हेर एक्स माइनस ए एलसिएम आयो, 3 स्टेप मुनि है, यो चाहिँ थर्ड स्टेप, थर्ड बाईमा।
अब यो वानको त बाई छैन, नभइसकेपछि त्यहाँ त x power minus एले मल्टिप्लाई गर्नु पर्यो त्यसलाई। अब यो त्यत्रो धेर पक्कै भन्नु पर्दैन होला। यहाँ भयो एक्स पावर माइनस ए आयो, प्लस यो दोस्रोको त बाई मिलो, दोस्रोको बाई र हाम्रो LCM x power minus a त मिलो, मिलिसकेपछि माथिको जस्ता तस्तै रिमेनिङ रह्यो। सरी, म एउटै कलरमा लेख्छु, फाइनल कलर चाहिँ एक्स पावर माइनस बी रह्यो, प्लस नेक्स्टको पनि त्यही भयो, यसको पनि त्यही भयो, यो मैले राइट दिएको चिजको पनि एक्स पावर माइनस सी रह्यो। ल, यो फर्स्ट फ्र्याक्सनको काम सक्यौँ। अब सेकेन्डको प्लस, अब सेकेन्डको पनि सेम। अब त मैले डाइरेक्ट लेखेँ नि पक्कै बुझ्छौ। 1 by x power minus b plus x power minus c plus x power minus a by x power minus b plus अर्कोको पनि same 1 by x power minus c plus x power minus a plus x power minus b whole by x minus c. Okay, यसपछिको स्टेप, अब यो थर्ड स्टेपको बाई भनेको त माथि लेख्न पाइहाल्यो हामीले, x power minus a by x power minus a plus x power minus b plus x power minus c, first fraction भयो। Second fraction x power minus b whole by, यसलाई नि एरेन्ज गरेर लेखिदिउँ। पहिला एक्स पावर माइनस ए लेखौँ, अनि एक्स पावर माइनस बी लेखौँ, अनि एक्स पावर माइनस सी लेखौँ, प्लस थर्डलाई पनि त्यही लेखौँ, x power minus c by x power minus a, arrange गरेर लेखौँ यसलाई नि, x power minus b plus x power minus c. Okay, ल यहाँसम्म केही छ भने तिमीहरूले अनम्युट गरेर भन्न सक्छौ।
बुझ्यौँ सर, बुझ्यौँ।
सर।
अर्को लोचन राई।
सर।
हजुर।
सर, यो नि अब जस्तै हामीले अगाडि साइन चेन्ज गरेर पनि गर्ने तरिका छ कि छैन यो टाइपको क्वेसनमा?
साइन चेन्ज भनेको पावरको माइनस साइनहरू।
होइन सर, यो
सर, मैले त बुझिनँ।
जस्तै 1 plus x x to the power a minus b छ भने अगाडिको प्लसलाई माइनस बनाएर गर्ने केही तरिका छ कि छैन?
मल्टिप्लाई गर्दा भइहाल्यो नि, मल्टिप्लाई गर्ने तरिका नि हुन्छ। म अर्को सेयर गरौँ होइन।
सर, डिस्टर्ब आयो। डिस्टर्ब आयो, केही बुझिएन।
ओके, बोल्नेले ह्यान्ड राइज गर त। यो कसले को नानीले सोध्दै थियो अघि, मैले बुझिनँ भन्नेले कुन स्टेपमा हो उसले भन्नु पर्यो यहाँ क्लियर। ह्यान्ड राइज गर त। यिनीहरूको आज अलिक खराब खराब जोइन भएका छन् क्या र। यहाँ म जुममा मेरो अटोमेटिक भरे एटेन्डेन्स हुन्छ, म भरे हेर्छु के के नाममा जोइन भएका को को रहेछन्। यहाँ एक दुईजनाको डिस्टर्बेन्स आइरहेछ। यो G10F भनेर लेख्ने को? सागर के छ अघि कसले हो मैले बुझिनँ भनेको कसले पो थियो? चेनुकाले हो?
होइन सर।
लु त कसले हो ह्यान्ड राइज गर भनेको थिएँ मैले।
सर खोइ कसले हो सर, एकजनाले गरेको थियो। सुब्रातले रहेछ सर।
ल म एकचोटि अब तिमीहरूलाई हेर न, खोइ अनम्युट गर्दा मैले युट्युबमा पनि राखिरहेको छु यो कुरालाई, तिमीहरू अझै पनि ख्याल गर्दैनौ, निकै डिस्टर्बेन्स आयो, नभए त यसरी ब्लक गर्नुपर्ने नै होइन। म सर र एकचोटि फेरि यहाँ टक्क अर्को कलरले कोर्दै कोर्दै म ल रेड युज गरेँ, बुझाएँ। यो स्टेप मैले सुरुमै निकै भनेँ, यो स्टेपलाई मैले दोहोऱ्याइनँ। अब बाँकीमा म गएँ। यो स्टेपमा चाहिँ के गरियो, यो त्यो स्टेप पछि यो स्टेपमा भन्दाखेरि यहाँ हेर, यतिमा यो माथिल्लो स्टेपको यति, यो माथिको वान छोडिदियो, वान वानै छ यहाँ लेखिहाल्यो, तल्लो स्टेपमा वान लेखिहाल्यो। बाँकी यो मैले रेडमा रेक्टेङ्गल बक्सभित्र राखेको चिजबाट एलसिएम आयो, x power minus a LCM आयो। अब एलसिएम आइसके त यो एलसिएमले यहाँबाट यो एलसिएम आयो, यहाँबाट यो आयो। अब यो एलसिएम आएपछि त प्रत्येक माथिकोलाई डिभाइड गर्दै राख्नुपर्छ, अब यो त त्यति भनिराख्नु परेन। अब यहाँ चाहिँ नभएकोले वानको ठाउँमा गयो एक्स पावर माइनस ए गयो, अरूमा चाहिँ डिनोमिनेटरमा जे छ एलसिएम पनि त्यही आएकोले अरूकोमा माथि जे छ त्यही मात्रै रह्यो। त्यसो भने यो यसमा जे गरियो यसमा पनि त्यही हो, यसमा पनि त्यही हो। X power minus b LCM आयो यसबाट, यसबाट x power minus c LCM आयो भने हो। अब त्यसपछि यो स्टेपबाट ओके, अब यो स्टेपबाट चाहिँ यो स्टेपबाट यो स्टेप चाहिँ कसरी आयो त्यो कुरो हेरौँ। अब यो माथिल्लो स्टेपबाट तल्लो स्टेप चाहिँ कसरी आएछ भन्ने कुरा हेरौँ। पर्ख म एउटा टाइम हेर्छु पहिला यसलाई कम्प्लिट गर्न। ल अलिकति ज्यादा नै भइसकेको छ हाम्रो। अब यो स्टेप पछि यो त थ्री स्टेपमा जस्तो x by y by z भयो भने हामी के गर्थ्यौँ त भन्दा यसको मुनि केही छैन भने वान राखेर x by y into one by z गर्थ्यौँ। त्यसो भने यो जेड चाहिँ कहाँको रहेछ त? यहाँनिर बाईको रहेछ। यो एउटा प्रोसेस भयो। त्यसो होइन, यसो छ भने चाहिँ अब फेरि कसो भयो त भन्दा one by x by y छ भने चाहिँ के भयो त भन्दा यो एक्स बाई why चाहिँ पियर हो भने, यो पियर हो भने त कुनको पियर छैन, वानको पियर छैन। त्यसैले one by one into y by x गरेर लेख्यो भने यो थर्ड स्टेपको वाइ चाहिँ माथि जाँदो रहेछ भन्ने बुझेर यो चाहिँ हामीलाई माथि वानसँग गएर मल्टिप्लाई हुँदा यति रहेको हो यहाँनिर, त्यसरी बुझ्नु पर्यो। ल अब म कम्प्लिट गर्नेतिर गएँ, किन भन्दा सरहरू पनि सायद आइसक्नु भयो होला, यहाँ हाम्रो अलिकति टाइम पनि गयो। ल अब यसपछि हेर त सबै तिनटै फ्र्याक्सनको यसको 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 डिनोमिनेटर सेम छ, सेम एउटा डिनोमिनेटर एलसिएम लिउँ, x power minus a plus x power minus b plus x power minus c LCM आयो। अब माथि रिमेनिङ पनि के रह्यो त भन्दा x power minus a plus x power minus b plus x power minus c रह्यो। त्यसो हो भने अब यो होल एक्सप्रेसनले यो होल एक्सप्रेसनलाई वान टाइम्स काटो, यसरी वान टाइम्स, फेरि प्रत्येक एक्स पावर माइनस ए अनि एक्स पावर माइनस ए काटिएको होइन, यो होल फ्र्याक्सन होल एक्सप्रेसनले माथिको होल एक्सप्रेसनलाई वान टाइम डिभाइड भयो भनेको हो। त्यो भनेको चाहिँ आरएचएससँग इक्वल भएर प्रुभ हुने हो। ओके।